जय गोर्खा। समस्त गोर्खाल्यान्ड प्रेमी, पहाड, तराई, डुवर्स र समस्त भारतभरि छरिएर बसेका गोर्खाल्यान्ड प्रेमी र गोर्खाल्यान्डलाई माया गर्ने दाजुभाइ, दिदीबहिनी, सबै युवा मोर्चाहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। खरसाङ युवा मोर्चाको तर्फबाट आह्वान गर्न चाहन्छु। त्यो के हो भने, जुन प्रकारको एट्रोसिटी भइरहेको छ र सुरु भइरहेको छ हिजोदेखिको, त्यो एट्रोसिटीलाई हेरेर आतंकित नभइकन, एकदमै आतंकित नभइकन र विशेष गरी एकदमै कुनै पनि क्षेत्रमा कसैले त्यो प्रकारको के अरे कुनै कामहरू गर्न लागिरहेको छ भने उहाँहरूलाई पनि रोक्दै र हामी एकदमै आतंकित नभइकन हामी गणतान्त्रिक हिसाबले हामीले विरोध गर्नुपर्छ है। जुन प्रकारले हिजो मात्र गोर्खाल्यान्ड प्रेमी श्रीमान बीपी बजगाईलाई उठाइयो, जुन बीपी बजगाईलाई उठाउँदाखेरि जुन प्रकारले उहाँहरूको राजनीतिक रोटी उहाँहरूले सेक्नु भएको छ र बीपी बजगाईलाई किन उठाइयो भने पनि म स्पष्ट तपाईँलाई स्पष्टीकरण दिन चाहन्छु। बीपी बजगाईलाई उठाइएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडमा जस जसले राजनीति गर्दैछ, साथै कलकत्तासम्मको जुन चाहिँ टिएमसी गभर्मेन्टको मान्छेहरू जुन प्रकारले जुन बीपी बजगाईले खुलासा गरेका छन्, एकदमै सबुतसँग जुन प्रकारले खुलासा गरेका छन्, त्यो सबुतको डरले बीपी बजगाईलाई लगेर एकदम गोर्खाको आवाज र जनताको आवाजलाई दबाउने कोसिस हो यो। यो दबाउने कोसिसलाई उहाँहरूले जुन प्रकारले लुकाउनु चाहनुहुँदैछ, यो दबाउनु दिनु हुँदैन। हामीलाई बीपी बजगाईले जुन आवाज दिनुभएको छ र गोर्खा जनता र पढेका युवा भाइहरूलाई जुन प्रकारको बाटो देखाउनु मार्गदर्शन गर्नुहुँदैछ, त्यो मार्गदर्शनलाई चाहिँ उहाँहरूले लुकाउने कोसिस गर्नुहुँदैछ। बङ्गाल सरकारले अब भोट मार्फत हार भइसकेपछि, जनताले उहाँहरूलाई नकारिसकेपछि अब बङ्गाल सरकार र बङ्गाल सरकारका यी दलालहरूले हामीलाई यो प्रकारको आतंकित गराएर हामीलाई एकदमै अँध्यारोमा ठेल्ने कोसिसहरू गरिरहेछ। हामी अँध्यारोमा जानु हुँदैन। हामी युवावर्ग सचेत छौँ। दार्जिलिङका गोर्खा जनता एकदमै सचेत छन् भन्ने कुरा हामीले उहाँहरूलाई एकदमै जवाब दिनुपर्छ। हेर्नुहोस्, त्यो जुन चाहिँ खुलासा भएको छ त्यसमा ठुला ठुला व्यक्तिहरूको, जिटिएको मात्रै नभएर बङ्गाल सरकारको पनि ठुला ठुला व्यक्तिहरूको नाम अगाडि आउने डर भएकोले गर्दा यो सब भएको हो। तपाईँहरूले यसलाई बुझ्नुपर्छ। यसलाई बुझ्दाखेरि हामीले गणतान्त्रिक पद्धतिबाट के के गर्न सक्छौँ त्यो तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। गणतान्त्रिक पद्धतिबाट एकदमै सबै काम पनि होस् र हाम्रो विरोध पनि प्रदर्शन होस्, त्यो प्रकारको एउटा कामहरू गर्नुपर्छ हामीले, जसमा कुनै धरना प्रदर्शन नगरिकन सिधा सिधी गएर एसडिओ, बिडिओ, थानाहरूमा डेपुटेसन दिने कामहरू गर्नुपर्छ। हेर्नुहोस्, अहिले उहाँहरू त अब एकदमै हामीलाई एट्रोसाइट गर्ने कोसिस गर्नुहुँदैछ, हामीलाई एकदमै आग लगाउने कोसिस गर्नुहुँदैछ। हामी अहिले आग लाग्नेपट्टि जानु हुँदैन। हामी एकदमै शान्तिपूर्व, शान्तिमय ढङ्गले नै काम गर्नुपर्छ। हामी हेर्नुहोस् है, हामीले गोर्खाको चिनारी हामीले चाहिँ बचाएर राख्नु लागि जुन प्रकारको काम गर्नुपर्छ त्यो चाहिँ हामीले बुझेको हुनुपर्छ। र हेर्नुहोस्, कस्तो गणतन्त्र, यिनीहरूले गणतन्त्र गणतन्त्रको कुरा गर्छ, कस्तो गणतन्त्र होला? आज राति मात्रै हामीलाई खबर आउँदैछ, मेसेज मार्फत हामीले खबर पाउँदैछौँ, श्रीमान तिलकचन्द्र रोकाज्यूलाई पनि राति 12 बजी राति उठाइयो। के तिलकचन्द्र रोका चोर हुन् त कि डकैत हुन् या कुनै तपाईँको टेररिस्ट हुन्? तिलकचन्द्र रोका त टेररिस्ट त होइनन् है। उहाँलाई त कोर्टले नै तपाईँको उहाँलाई बाहिर छोड्नु भएको थियो। तर पनि आज राति उहाँको घरको अवस्था तपाईँहरूलाई सर्वविदित छ। उहाँको मिसेस यति साह्रो बिमारी हुनुहुन्छ जो आफू पानी पनि टेबलबाट टिपेर खानु सक्नुहुन्न। त्यस्तो अवस्था भएको जग्गाबाट तिलकचन्द्र रोकाको घरमा तपाईँहरूलाई सायद थाहा छैन होला, तिलकचन्द्रको घरमा कोही पनि छैन। उहाँको मिसेस र रोकाज्यू मात्र बस्नुहुन्थ्यो। त्यस्तोबाट पनि, त्यस्तो बिमारी अवस्था भएको, सिकस्त अवस्था भएको घरबाट पनि तिलकचन्द्र रोकालाई आज उहाँहरूले उठाउनु भयो। त्यो किन भन्नुहुन्छ भने गणतन्त्रको लागि अगाडि लडिरहनु भएको व्यक्ति र जुन चाहिँ दार्जिलिङ महकुमा समिति डल्लै दार्जिलिङ महकुमालाई शान्तिमय ढङ्गमा अगाडि बढाउँदै गरेको देखेर उहाँहरूले चाहिँ त्यसको डरले गर्दा चाहिँ अब चाहिँ हाम्रो चाहिँ जनाधार चाहिँ केही पनि छैन भन्ने डर चाहिँ उहाँहरूको एकदम स्पष्ट भएको हामी बुझ्छौँ। त्यो चाहिँ अब तिलकचन्द्र रोकालाई जुन प्रकारले उठाइयो त्यस्तै नै अझै गणतान्त्रिक ढङ्गले काम गर्ने साथीहरू कतिजनालाई फेरि उठाउलान्। त्यसमा हामीलाई कुनै एकदमै आशंका छैन। उहाँहरूले अरू केही गर्न सक्नुहुन्न। भोट मार्फत उहाँहरूलाई जनताले नकारिसकेको र जनताले उहाँहरूलाई कुनै प्रकारले सपोर्ट नगरेको देख्दाखेरि चाहिँ पुलिस प्रशासन लगाएर जुन प्रकारको काम गर्नुहुँदैछ, बङ्गाल सरकारले जुन कार्यहरू गर्नुहुँदैछ त्यसमा बङ्गाल सरकारले जानेको र बुझेको कामै त्यति नै हो भन्ने कुरा स्पष्ट हुन्छ। र तिलकचन्द्र रोकाले पनि जुन चाहिँ म्युनिसिपालिटीमा धाँधली भएको छ त्यसको खुलासा गर्छ कि भन्ने डर भएर चाहिँ उहाँहरूलाई पनि त्यसरी उठाउने कोसिस गरेको। हेर्नुहोस् है, उहाँहरूले एट्रोसिटी मात्रै बढाउँदै हुँदैछ। र त्यसमा म तपाईँहरूलाई अर्को कुरा, म फेरि खरसाङमा जुन प्रकारले हिजो सुरु भयो, हिजो 12-1 बजीदेखिको जुन चाहिँ एउटा चहल पहल सुरु भयो, दार्जिलिङ म्युनिसिपालिटीको अवस्था जुन चाहिँ नो कन्फिडेन्ट मोड आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ खरसाङ महकुमामा चाहिँ के गर्यो भन्नुहुन्छ भने खरसाङ म्युनिसिपालिटीमा चाहिँ 12-1 बजीदेखि चाहिँ सारा म्युनिसिपालिटीको पार्षदहरूलाई भित्र हुलेर 18 जनालाई भित्र हुलेर पुलिस प्रशासनले एउटा किडन्याप गर्ने कोसिस गरे हिजो। हामीले एकदम हाम्रो आँखाले देखेका छौँ। हिजो यो चाहिँ 1 बजीदेखि उता हाम्रो खरसाङ म्युनिसिपालिटीको जतिजना पनि पार्षदहरू थियो उहाँहरूलाई एकदमै नजरबन्द राखियो। जुन प्रकारको नजरबन्द राखियो र म्युनिसिपालिटी पार्षदहरूले पनि अब बुझ्नुपर्छ, तपाईँहरू पाल्तु कुकुर होइन, तपाईँहरू हाम्रो जनताको जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले पनि सोचेर काम गरिदिने हामी तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छौँ। किनभने चाहिँ जनप्रतिनिधि हामीले तपाईँहरूलाई चाहिँ हामीले प्रत्येक म्युनिसिपालिटीको वार्ड वार्डबाट तपाईँहरूलाई चाहिँ जिताएर अगाडि चाहिँ हाम्रो काम गरिदिनुहोस् भनेर राखेको थियौँ। तर उहाँहरूको एट्रोसिटीले तपाईँहरूलाई जबरजस्ती जुन प्रकारले थुन्नु हुँदैछ त्यसलाई बुझ्नुहोस् तपाईँहरूले। बङ्गाल सरकारले भोलिको दिन तपाईँहरूलाई कहाँ लगेर राख्ने होला है? आज त म्युनिसिपालिटीमा थुने ठिकै छ, भोलिको दिन कुन चाहिँ पिन्जरा र कुन चाहिँ टोयलेटभित्र थुन्छ होला त्यो पनि बुझ्नुपर्छ। र अर्को कुरा, हिजो मात्र म सुन्दै थिएँ अनित थापाज्यू र उहाँका समर्थक युवा मोर्चा सायद प्रवक्ता भन्नुहुँदै थियो, उहाँ प्रवक्ताले भन्नुहुँदै थियो यो पालिको भोट चाहिँ जनताले गोर्खाल्यान्डको निम्ति हालेको भन्ने कुराहरू गर्नुहुँदै थियो। हाँस उठ्छ तपाईँहरूलाई। गोर्खाल्यान्ड शब्दलाई अगाडि राख्नुभन्दा अगाडि लाज धेरै लाग्नुपर्ने हो, किनभने गोर्खाल्यान्ड शब्द तपाईँहरूको मुखमा सुहाउँदैन, कदापि सुहाउँदैन। तपाईँहरू बङ्गालको चम्चा र बङ्गालको दलालहरू हो। तपाईँहरूलाई गोर्खाल्यान्ड शब्दले चाहिँ तपाईँहरूको मुखमा ल्याउनु चाहिँ पटक्कै सुहाउँदैन। बुझ्नुहोस् किन भन्नुहुन्छ भने आज तपाईँहरूले गोर्खाल्यान्डको जुन चाहिँ भोट गोर्खाल्यान्डको लागि मान्छे जनताले हालेको भन्ने कुरा गर्नुहुँदैछ, होइन। हामी युवा मोर्चा खरसाङ के भन्न चाहन्छौँ भन्नुहुन्छ भने त्यो भोट चाहिँ जनताले यत्रो दिनसम्म कायम र बचाएर राखेको गोर्खाको अस्तित्व चाहिँ तपाईँहरूले जुन दिन बेचेर खानुभएको थियो 2017 सेप्टेम्बर महिनामा जुन बेचेर खानुभएको थियो त्यो अस्तित्वलाई फर्काएर ल्याउने चाहिँ यो पहिलो भोट हो। गोर्खाल्यान्डको लागि कहिलेसम्म भोट हाल्नुपर्छ हामीलाई पनि थाहा छ, जनतालाई सर्वविदित छ। अब तपाईँहरूको उसमा आएर हामी तपाईँहरूले हाम्रो भावनालाई उचाल्ने कोसिस नगर्नुहोस्। अस्ति तपाईँहरू आफै भन्नुहुँदै थियो यो भावनात्मक होइन, हामीले भावनात्मक भएर हुनुहुँदैन है, अरू के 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 शब्दहरू लगाउनु भएको थियो। हामी त त्यस्तो मिठो मिठो शब्द राख्नु जान्दैनौँ, तर सिधा सिधै हामी गोर्खा जाति हौँ, भावनामा बस्ने मान्छे हो, बाँच्ने मान्छे हौँ। भावना नै हाम्रो लागि कदर गर्छ। गोर्खाल्यान्ड हाम्रो भावना हो, हामी त्यो मान्छौँ। तर गोर्खाल्यान्ड हाम्रो भावना कहिले पुरा हुन्छ भन्ने कुरा पनि हामीलाई स्पष्ट छ, समय लाग्ने चिज हो भनेर हामीलाई थाहा छ। र हाम्रो पार्षद जस्तै अहिले हामीले जुन चाहिँ म्युनिसिपल यहाँबाट के अरे दार्जिलिङबाट जिताएर पठाएको सांसद र जुन चाहिँ दार्जिलिङ एमएलएलाई हामीले पठाएको छौँ, हाम्रो आवाज बुलन्द गर्ने उहाँहरूको समय हो, उहाँहरूले गर्नुहुन्छ, तपाईँहरूले होइन। तपाईँहरू एकदमै हार भन्दैन त्यसलाई, तपाईँहरूलाई जनताले नकारिसकेको। तपाईँहरूको मुखमा हेर्नुहोस्, जुन चाहिँ म्युनिसिपालिटीको टोयलेट बनाउनु भएको छ तपाईँले टाइल्स लगाएर, त्यो टाइल्समा गएर राम्रोसँगले हेर्नुहोस्, जर्दा खाएर मान्छेले जुन चाहिँ थुकेको हुन्छ त्यो कहिले पनि जाँदैन, त्यस्तो थुकिसकेको छ जनताले तपाईँहरूलाई। कहिले तपाईँहरूको अनुहार सफा नहुने भइसकेको त्यो बुझ्नुहोस् तपाईँहरूले। यो खालको चाहिँ जनताको भावनालाई फेरि उचाल्ने कोसिस नगर्नुहोस् है। हामी जनता भावात्मक एकदमै भावनामा डुबेको छौँ, मान्छौँ हामी भावनाले गर्दा नै तपाईँहरूलाई योपालिको रिजल्ट दिएको हो। र तपाईँहरूले जुन अनुहार तपाईँले अगाडि देखाउन चाहनुहुँदैछ त्यो अनुहार तपाईँहरूले सफा गर्नु यति समय लाग्छ। 2017 को आन्दोलनमा तपाईँहरूलाई जुन चाहिँ तपाईँहरूले चाहिँ जनताको मुखमा थुक्ने कोसिस गर्नुभएको थियो त्यो थुक चाहिँ आएर तपाईँको अनुहारमा लागेको छ, त्यो पहिला सफा गरेर आउनुहोस्। त्यो सफा गर्ने न डिटर्जेन्ट छ न कुनै कम्पनीले बनाएको छ त्यो सर्फहरू, बुझ्नुभयो? तपाईँहरूको अनुहारमा त्यो खालको थुक चाहिँ थुकिसकेको र दाग लागिसकेको छ। योपालिको भोटमा तपाईँहरूलाई त्यसरी थुकिसकेको हो। तपाईँहरू यो कुरा बुझेर शरम नपचाइकन एकदमै घरमा गएर बस्नुहोस्। म तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, जनतालाई र के अरे युवा भाइहरूलाई चाहिँ बल्खलाउने कोसिसहरू नगर्नुहोस्, बाटोमा निकालेर बिना पत्नामा आतंकित बनाउने कोसिसहरू नगरिदिनुहोस्। हाम्रो अनुरोध छ गोर्खा जनताको, हाम्रो गोर्खा युवावर्गको हाम्रो एकदमै अनुरोध छ, अगाडि आएर तपाईँहरूले हामीलाई एट्रोसाइट गर्ने कोसिसहरू नगरिदिनुहोस् प्लिज। तपाईँलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूलाई म हिजो पनि भन्दै थिएँ, आज पनि भन्दैछु, तपाईँहरूलाई जुन जुन चौकी दिएको छु त्यो चौकीलाई तपाईँहरूले चिन्नुहोस्। र म यहाँबाट तपाईँलाई एकजनालाई फेरि छुन चाहन्छु, त्यो चाहिँ कसलाई भन्नुहुन्छ भने एकदमै माननीय हाम्रो एमएलए ज्यू श्रीमान रोहित शर्माज्यूलाई। जनताले तपाईँलाई गोर्खाल्यान्डको लागि भोट हालेको हो, गोर्खाल्यान्डको लागि काम गर्नुहोस्, नत्र जनताले तपाईँलाई पनि फेरि आज जुन प्रकारले बङ्गाल सरकारको जुन चाहिँ एमपीमा उठ्ने को को क्यान्डिडेटहरूलाई थुकेका छन्, जुन प्रकारले चाहिँ काम नलाग्ने बनाएका छन्, त्यस्तै काम लगाउने चाहिँ रोहित शर्माज्यूलाई पनि पार्न नपरोस्। तपाईँलाई जनताले गोर्खा जनमुक्ति मोर्चाको चिन्हमा भोट हालेर गोर्खाल्यान्डको निम्ति भोट हालेर देखाएको हो। तपाईँले गोर्खाल्यान्डको लागि हालेको भोट चाहिँ गोर्खाल्यान्डको लागि नै सदुपयोग गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले हामीलाई एकदमै राजनीति मात्रै हामीलाई गरेर साधारण जनताहरूलाई राजनीतिमा मात्रै भुपार्ने कोसिस नगर्नुहोस्। अब जनता सचेत छन्, सचेत भइसकेका छन्। यो जवाब तपाईँले पाइसक्नु भएको छ। र रोहित शर्माज्यू, तपाईँलाई मेरो एज अ रिक्वेस्ट, तपाईँ एकदमै धेरै पढेका मान्छे हुनुहुन्छ, तपाईँले पनि यो कुरो बुझेर चाँडोभन्दा चाँडो यो काममा लागि परिदिनु भन्ने म अनुरोध गर्छु। गर्दै युवा मोर्चा खरसाङ महकुमा समिति तर्फबाट यही दुई चार शब्दहरू राख्न अगाडि आएको थिएँ। र जुन चाहिँ हाम्रो दुईजना आज तीनजना कर्मठ सदस्यहरू र गोर्खाल्यान्ड प्रेमीहरूलाई जुन प्रकारले तपाईँहरूले उठाउनु भएको छ, त्यसलाई चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ, नत्र हाम्रो शान्ति श्रृङ्खला यहाँ बिग्रिने देखिँदैछ है। त्यो शान्ति श्रृङ्खला हामी बिगार्दैनौँ, तपाईँहरूकै साथीहरूले बिगार्ने कोसिस गर्नुहुँदैछ। त्यो कोसिसलाई एकदमै नाकाम बनाउनुहुन्छ भनेर हामीलाई थाहा छ। पुलिस प्रशासनलाई पनि हामी त्यति विश्वास गर्छौँ। तपाईँहरूले प्लिज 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 यो शान्ति श्रृङ्खला नबिग्रियोस् दार्जिलिङको, यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ र एकदमै यो नकारात्मक कदमहरू नचालिदिने म अनुरोध गर्दै तपाईँ युवा मोर्चा खरसाङ महकुमा समिति तपाईँहरूलाई अनुरोध गर्न चाहन्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय बिमल।